वास्तवमा अब हामी जाजरकोट रुकुम पुगेर आयौँ। यहाँ कोभिडको कारणले जुन देशभरि अहिले लकडाउन एक किसिमको सन्नाटा अवस्था हामी देशभरि भोग्दै थियौँ, त्यही बिचमा घटेको यो नृशंस हत्या जुन सोती र यता जाजरकोटपट्टिका खास गरी युवा 15-16 वर्षदेखि 21 वर्षसम्मको जुन एउटा उर्वर युवा जो पढ्दै गरेका विद्यार्थीहरू, कतिपय एसईई दिन तयारी गरेका विद्यार्थीहरूमाथि र बाँकी घाइते साथीहरूमाथि पनि जसरी एकोहोरो प्रहार सोतीका मान्छेहरूबाट भयो, त्यसको बयान व्याख्या विश्लेषण गर्न साँच्चै कठिन छ। देश सन्नाटा एकातिर छ, जाजरकोटले आज 6जना आफ्ना होनहार युवाहरू गुमाएको कारणले पनि जाजरकोट थप सन्नाटामा छ। खास गरी यो घटनाको तथ्यतिर लाग्दै गर्दाखेरि थुप्रै हामी यो फ्याक्ट फाइन्डिङ मिसन भनेर भन्छौँ। दलित समुदाय पनि आज आन्दोलनमा छ, नागरिक समाजहरू आन्दोलनमा हुन्छ, कतिपय राजनीतिक दलहरू पनि यो घटनालाई चाहिँ नि स्वच्छ अनुसन्धान गर्ने सवालमा पनि लाग्नु भएको छ भने कतिपय राजनीतिक पार्टीहरू यसलाई राजनीतिक हिसाबले रङ दिने र त्यो रङको आधारमा कतिपय व्यक्तिहरूलाई जोगाउने, अपराधबाट उन्मुक्ति दिलाउने कोसिस पनि तपाईँहरूले पनि बुझेकै कुरा छ र हामीले पनि त्यसको केही गन्धहरू, त्यसका बाछिटाहरू हामीले रुकुममा प्रहरीको अनुसन्धानमा पनि हामीले फेला पार्यौँ। मूल कुरा धेरै कुरा संयोजकज्यूबाट आइसकेको छ। मैले छोटो समयमा केही कानुनी आस्पेक्ट समेत आउने गरी म केही कुरा प्रश्न पार्न चाहन्छु। खास गरी घटनाको विषयमा धेरै तथ्यहरू भोलि पनि आउलान्, अनुसन्धानले पनि केही कुरा पक्कै निष्कर्ष निकाल्छ। अदालतमा गइसकेपछि जुन थुनछेक बहस हुन्छ, थुनछेकबाट पनि यी व्यक्तिहरू दोषी हुन सक्छन् कि सक्दैनन्, सक्छन् कि सक्दैनन् भन्ने कुरा थुनछेकको आदेशले पनि ल्याउनेछ। त्यो थुनछेकको आदेश आउने अब धेरै दिन बाँकी छैन, हामीसँग 5-7 दिनमा 10 दिनभित्र चाहिँ त्यो थुनछेकको आदेश हाम्रो हातमा आउनेछ। त्यसले अरू थप यहाँलाई चाहिँ हामीले राखेको प्रतिवेदनलाई पनि थप पुष्टि गर्ने काम पनि त्यो थुनछेकको आदेशले गर्छ भन्ने म विश्वास गर्छु। सँगै यो घटनाको कारण चाहिँ अलिकति हेर्न पर्ने हुन्छ जहिलेसुकै। हामी पहिला कुरा घटनाको कारण के थियो भन्ने कुरा छ, दोस्रो कुरा यो जातीय छुवाछुत हो कि होइन, हो भने के आधारमा चाहिँ जातीय छुवाछुत हो त भन्ने कुरा पनि मैले यिनै दुईटा विषयको सिलसिला र तेस्रो कुरा चाहिँ हाम्रो अनुसन्धान प्रक्रिया, त्यसमा हिजोका दिनका हाम्रा अनुभव र आजमा यो घटनामा हुन सक्ने चाहिँ अनुसन्धानमा हुन सक्ने कठिनाइहरू, चुनौतीहरू के हुन सक्छन् भन्ने यी तिनवटा कुराको पेरिफेरीमा रहेर म 2-4 मिनटमा मेरो आफ्नो भनाइ राख्ने अनुमति चाहन्छु। खास गरी यो घटनाको चाहिँ जुन जरिया भनिन्छ कानुनी भाषामा, यसको कारण, यसको जरो, मूल जरो चाहिँ वैशाख 7, यो अन्तर्जातीय प्रेम विवाह त छँदैछ, तर यो घटना नवराज विश्वकर्मा र उनका साथीहरू, मूलतः नवराज विश्वकर्मा र बाँकी उनका साथीहरू पनि मारिनु पर्नको कारण चाहिँ वैशाख 17 गते, वैशाख 17 गते नवराज विश्वकर्मा चाहिँ आफ्नो घर जाजरकोटदेखि राणागाउँदेखि उनी आफ्नो प्रेमिकालाई भेट्नको लागि उनी रुकुम चौरजारी नगरपालिका वार्ड नम्बर 8 सोती गाउँमा केटीको घरसम्म उनी आएको अवस्थामा त्यो दिन पनि त्यो घरमा चाहिँ उनीमाथि केही कुटपिट भएको छ। त्यो गाउँमा, त्यो गाउँकै विनोद मल्ल भन्ने ठकुरी परिवारकै एकजना युवाले यी नवराज विश्वकर्मालाई झापड हानेको स्थिति छ। यो फ्याक्ट हो, यो तथ्य चाहिँ नि धेरै कानुनी हिसाबले पनि त्यो पुष्टि भएको कुरा हो र अरू त्यहाँ उपस्थित भएका मान्छेहरू सबै मान्छेले स्वीकार गर्छन्। वैशाख 17 गते नवराज विश्वकर्मालाई विनोद मल्लले कुटपिट गरेको कुरा। विनोदसँग अरू दुईजना साथीहरू थिए, दुईजना साथीहरू चाहिँ सोतीमा गएको बेला उनलाई समातेर कुटपिट गरिएको छ। त्यति मात्रै होइन, जो अहिले थुनामा हुनुहुन्छ वडा नम्बर 8 को वडा अध्यक्ष, वडा अध्यक्षजीले नै त्यहाँ चौरजारी इलाका प्रहरी कार्यालयको प्रहरी इन्सपेक्टरलाई फोन गरेर वैशाख 17 गते चाहिँ ती नवराज विश्वकर्मालाई सोती गाउँमै प्रहरीको भ्यान आएर पक्राउ गरेर चाहिँ आफ्नो प्रहरी कार्यालयमा लगेर 24 घन्टाभन्दा बढी थुनामा राखेको अवस्था छ। वडा अध्यक्षको टेलिफोनको भरमा कुनै निवेदन बेगर ती नवराज विश्वकर्मालाई जब इलाका प्रहरी कार्यालयमा लगेर राखियो, त्यो भोलिपल्ट अथवा पर्सिपल्ट न त ती वडा अध्यक्ष त्यो प्रहरी कार्यालयमा गए कुनै गुनासो उजुरी लिएर, न त त्यो सोती गाउँका सुषमा मल्लको परिवारहरू गए। विनोदको विषयमा पनि त्यहाँ कुनै छलफल उजुरी भएन, उनलाई कुनै अनुसन्धान पनि गरिएन। किन तिमी त्यहाँ पुग्यौ भन्ने कुरा, लकडाउनको बेला तिमी त्यहाँ किन पुग्यौ भनेर प्रहरीले अनुसन्धान गरेको अवस्था पनि छैन, सोधपुछ गरेको अवस्था पनि छैन। भोलिपल्ट चाहिँ नि उनलाई उनको आमाले, नवराज विश्वकर्माले आफ्नो आमालाई सम्पर्क गरेर आफ्नी आमा आइसकेपछि इलाका प्रहरी कार्यालय चौरजारीबाट चाहिँ उनलाई हिरासत मुक्त गरेर लिएर गएको घटना हो। त्यो अरू बाँकी दुईजना साथीहरू पनि थुनामा बसेर नवराजको आमाले नै चाहिँ बुझेर जिम्मा लिएर लिएर जानुको भएको घटनाको यो सुरुवात जरो अहिलेसम्म देखिएको जरो।
चाहिँ मलाई लाग्छ हामी धेरै तथ्यले देखाउँछ त्यो वैशाख 17 गतेको कुरा हो। जब त्यो वैशाख 17 गते उनीमाथि सोती गाउँका युवाले पनि प्रहार गर्न थाले, कुटपिट गर्न थाले, वडा अध्यक्षले चाहिँ उनीमाथि आक्रमण गर्न थाले भनेपछि त्यसपछि अनि जब केटीसँग टेलिफोन सम्पर्क, खास गरी यो मुद्दामा अहिले हेर्नुपर्ने महत्त्वपूर्ण कुरा के छ भने प्रहरीको अनुसन्धान, सिआइबीबाट खटिएको टोलीले पनि अहिले गरेको कुरा के हो भने जुन टेलिफोन कन्भर्सेसनहरू छन्, सुषमा मल्ल र नवराज विक बिचमा भएका संवादहरू, टेक्स्ट म्यासेजहरू, अनि सुषमाको आमाले जब यो जेठ 10 गते वडा अध्यक्षलाई चाहिँ सम्पर्क गरेर उहाँलाई बोलाउनु भएको छ, वडा अध्यक्षले को कोलाई सम्पर्क गर्नुभयो र त्यो जमात जम्मा गर्ने काममा ती प्रतिवादी मध्ये कसको कसको भूमिका थियो भनेर अहिले टेलिफोनको ट्र्याकिङ पनि भइरहेको छ। सिआइबीको टोलीले, प्राविधिक टोलीले यो काम गर्दैछ। जब त्यो टेलिफोनको कुरा सुषमा मल्लले वैशाख 17 गतेपछि पनि नवराज विश्वकर्मासँग नियमित संवाद भएको छ र यो जेठ 10 गते चाहिँ सुषमा मल्लकै टेलिफोनबाट, मोबाइलबाट चाहिँ नि नवराज विश्वकर्मालाई आफूलाई आफ्नो विवाह अन्त्य गर्न आँटेको, बाबुआमाले अरूलाई नै विवाह गर्न आँटेको र उनीलाई तुरन्त लिन आउन चाहिँ नि सुषमा मल्लले अनुरोध गरेको कुरा चाहिँ त्यहाँका थुप्रै इभन नवराज विश्वकर्माको आमाले नै बताउनुहुन्छ, मेरो छोरो चाहिँ म कहाँ आएर बसेकै हो सुषमा मल्ल र मेरो छोरो बुवा लिन भनेर गाउँका युवा लिएर गएको भन्ने कुरा नवराज विश्वकर्माको आमाले पनि स्वीकार गर्नुहुन्छ। जब नवराज विश्वकर्मा केही साथीहरूलाई त्यो 18 जना मध्ये 9 जना साथीहरूलाई चाहिँ नवराज विश्वकर्माले केटी बिहे गरेर लिएर आउने, बेहुली लिन जाने भनेर लिएर जानुभएको छ। त्यो बेहुली ल्याउने क्रममा चाहिँ अर्को नयाँ ड्रेस, त्यो रेगुलर ड्रेसभन्दा अर्को ड्रेस झोलामा बोकेर गएको अवस्था छ नवराज विश्वकर्माले र अरू साथीहरूले पनि, किनकि त्यो बेहुली लिएर आउनको लागि केही साथीहरूलाई चाहिँ नि जाउँ साथी त्यहाँ काफल पनि पाइन्छ, काफल पनि खाएर आउला भनेर केही साथीहरूलाई बिहे भन्दा पनि काफल समेत खाने चाहिँ साथीहरूलाई कन्भिन्स गर्नलाई अनि अरू बाँकी 7-8 जना साथीहरूलाई काफल खाने चाहिँ आश्वासन दिएर लिएर गएको स्थिति हो। जब सुषमा मल्लको यी घरमा पुगे, सुषमा मल्लको आमाले जब यो नवराज विश्वकर्मा देखिसकेपछि वडा अध्यक्षलाई उहाँले पहिलो टेलिफोन गरिएको छ भनिएको छ। त्यसपछि जब वडा अध्यक्षले चाहिँ नि जब सबै मान्छेहरूलाई जम्मा गर्नुभयो, वडा अध्यक्ष यतिकै पनि शाही परिवारमा हुनुहुन्छ, उहाँ प्रहरीसँग पनि एउटा राम्रो सम्बन्ध छ, त्यहाँको राजनीतिक पार्टीहरूसँग पनि, त्यो राजनीतिक पार्टी भनेको सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने मान्यज्यूसँग पनि उहाँहरूको चाहिँ राम्रो सम्बन्ध छ। सँगसँगै यसमा अर्को पनि तथ्य फ्याक्ट के हो भने जुन मान्य सङ्घीय संसदबाट बोल्नु हो, उहाँको भाइ अनिल शर्माको चाहिँ ससुराली गाउँ चाहिँ सोती गाउँ नै हो। त्यो ससुराली गाउँको अर्को एकजना एमबिबिएस पढ्दै गरेको डाक्टर जो अनिल शर्माको ससुराली घरका चाहिँ ती व्यक्ति हुन्, एमबिबिएस पढ्दै गरेका चाहिँ विद्यार्थी छन्, उनी पनि आज यो मुद्दाको सिलसिलामा कुटपिट गरेर अहिले थुनामा बसेको अवस्था छ। त्यो भएको कारणले पनि उहाँले चाहिँ राजनीतिक हिसाबले यो घटनालाई चाहिँ अलिकति तोडमोड गर्न खोजेको त्यो एउटा अर्को फ्याक्ट तथ्य हो। सँगसँगै जुन छुवाछुतको कुरा छ, यसमा छुवाछुत छैन भनेर अस्वीकार गर्ने, छुवाछुत होइन भन्ने सुषमा मल्लको त्यहाँ भाउजू बाहेक अरू कोही पनि छैन। इभन प्रहरीको अनुसन्धान दुवैतिरको जिल्ला प्रहरी कार्यालय, दुवैतिर जिल्ला प्रहरी कार्यालय, सिडिओ, त्यहाँका मेयरहरू, भेरी जाजरकोटको भेरी नगरपालिकाको मेयरको भनाइ हेर्नुहुन्छ भने जो पीडित मृतक परिवार र घाइते परिवारको उहाँको चाहिँ जनप्रतिनिधि हुन्छ स्थानीय, उहाँले त यति प्रष्ट भन्नुभएको छ, यहाँले सम्भवतः मिडिया मार्फत हेर्नु भएको छ। हामीसँग पनि उहाँले दिएको स्टेटमेन्ट एउटा सानो सहयोग गर्ने कार्यक्रममा बोलेको भाषण हाम्रो रेकर्डमा छ। उहाँले प्रष्ट के भन्नुभएको छ भने यो चाहिँ जातीय विभेदको कारणले घटेको घटना हो, यी मान्छेहरूलाई कुटी कुटी मारिएको हो, कुटेरै मारेर भेरीमा फालिएको हो र जातीय छुवाछुत कारणले घटेको घटना, यी व्यक्तिहरूलाई सख्त कारवाही हुनुपर्छ भन्ने भेरी नगरपालिकाका मेयरको चाहिँ प्रष्ट भनाइ छ। त्यो रेकर्ड हामीसँग पनि छ, यहाँले पनि मिडियामा देख्नु भएको छ। त्यो भएको कारणले अब यो परिस्थितिबाट जब हामीले जातीय छुवाछुतको कुरा त्यतिकै भनिराखेका छैनौँ, यहाँलाई थाहा हुनुपर्छ कर्तव्य ज्यानभन्दा जातीय छुवाछुतको मुद्दामा धेरै कम सजाय छ। कर्तव्य ज्यान मुद्दा चलिसकेपछि जातीय छुवाछुतको सजायले उनलाई थप सजाय हुने होइन, थपिने पनि होइन। हामीले जातीय छुवाछुत किन भनिराखेका छौँ भने हामीले सजायको कुरा मात्रै छैन, यो विभेद अन्त्यको लागि, छुवाछुत अन्त्यको लागि यी कानुनहरू ल्याइएको हो र यी कानुनहरू जब विभेदबाट चाहिँ यो अपराधको सिर्जना भयो त्यो कानुनको पनि प्रयोग हुनुपर्छ र अब आगामी दिनमा यस्ता खालका छुवाछुतका कारणले अरू कुनै पनि अपराध पनि हुन हुँदैन, छुवाछुतको अपराध पनि गर्न पाइँदैन भन्ने मनसायका साथ यो जातीय छुवाछुत हो भन्न हामीले खोजेको। यहाँ अलिकति हेर्दाखेरि के देखिन्छ भने को डलरमा जानुभयो हामीलाई थाहा छैन, को कोले डलर खानुभएको छ डलर खाने साथीले भनिदिनुहोस्, को को अरूको पैसामा चाहिँ जानुभयो त्यो पनि साथीहरूले भनिदिनुहोस्। राष्ट्रिय दलित पत्रकार सङ्घ हामी आफ्नै खल्तीबाट खर्च जुटाएर, आफ्नै स्रोतबाट पैसा जुटाएर हामी एउटा निष्पक्ष चाहिने प्रतिवेदन आउनु पर्यो, कसैले चुनौती दिन नसक्ने प्रतिवेदन आउनु पर्यो, अनि यो घटनामा स्वच्छ अनुसन्धान हुनु पर्यो।
र चाहिँ यी पीडकहरूलाई, संलग्न पीडकहरूलाई जरुरी छैन आज 25 अथवा 27 जना मान्छेहरू पक्राउ गरेर थुनामा हुनुहुन्छ, हाम्रो के भनाइ छैन भने निर्दोष एकजना पनि व्यक्ति चाहिँ थुनामा पर्नु हुँदैन, चाहे त्यो जोसुकै होस्। तर दोषीलाई कुनै राजनीतिक आधारमा, कुनै जाति वर्ग विशेष भएको आधारमा चाहिँ राजनीतिक पहुँच भएको आधारमा यो मुद्दाबाट उन्मुक्ति दिन मिल्दैन। यो बटम लाइन हाम्रो यो उद्देश्य बोकेर हामी त्यहाँ गएको। अब कुरा मैले अघि जोड्न खोजेको फौजदारी मुद्दाको अनुसन्धानमा पनि अब के हुन्छ भने जातीय छुवाछुतमा बुझ्नुपर्ने कुरा यो डाइल्युटेड गर्न खोजेको कुरा के छ भने जातीय छुवाछुतको मुद्दामा कहिले पनि फिजिकल एभिडेन्स भेटिँदैन। मैले छुवाछुत गरेको कुरा मान्छे चाहिँ कुकुरले काटे जस्तो, खुकुरी प्रमाण भए जस्तो जातीय छुवाछुतको कुरा त्यस्तो प्रमाण देखिँदैन। कसैलाई लट्ठीले हानेर मारेको छ, घाइते बनाएको छ भने लट्ठी त्यो प्रमाण हो, तर जातीय छुवाछुतमा त्यस्तो प्रमाण भेटिँदैन। बुझ्नुपर्ने कुरा के प्रमाण छ चाहिँ जातीय छुवाछुतको भनेर यहाँ भन्ने गरिन्छ। जातीय छुवाछुतमा जब जब नाम लिइन्छ, मान्छेलाई इग्नोर गरिन्छ, मान्छेलाई डिस्क्रेडिट गरिन्छ, जब जातिको नाममा चाहिँ आरोप लगाइन्छ र विभेद गरिन्छ, त्यो आफैमा बोल्नु भन्नु नै चाहिँ तपाईँको के हुन्छ भने प्रमाण हो। त्यो भएकाले यसलाई अन्डरमाइन गर्ने पनि यहाँ कतै कतै केही मान्छेहरूले कोसिस गरेको हामी देख्छौँ। त्यो भएकाले जातीय छुवाछुतको विषय पनि त्यति नै महत्त्वपूर्ण छ। अब आजको दिनमा हामीलाई सबभन्दा ठुलो त्रास के छ भने अहिले अनुसन्धान प्रक्रिया चलिराखेको छ। हामीले नजिकबाट केही हेऱ्यौँ, तर हामीले के देखिराखेको छैनौँ भने यो अनुसन्धान जब राजनीतिक चाहिँ गन्ध मिसिराखेको छ यो अनुसन्धानमा, एक किसिमको अनुसन्धान गर्ने प्रहरीलाई राजनीतिक रूपमा हस्तक्षेप गर्ने कोसिस गरिएको छ। त्यो हाम्रो लागि चाहिँ चुनौती हो। हामीलाई त्यहाँ डर छ। हामीले हेर्नुपर्ने कुरा भोलिका दिनमा पनि मिडियाका साथीहरूले पनि हेर्नुपर्ने कुरा के छ भने यस्तो खालको गम्भीर अपराधमा, जघन्य अपराधमा, जघन्य अहिले अपराधको क्याटेगोरी छ। यदि यो जघन्य अपराध भनेर यो हत्यालाई चाहिँ जघन्यको दर्ज गरिएन भने फौजदारी संहिताले के भन्छ भने 5 जना भन्दा बढी मिलेर गरेको यस्तो खालको हत्यालाई चाहिँ जघन्य हत्या भन्छ। जघन्य हत्यामा कैद सजायको थ्रेस बढी छ, 25 वर्षसम्म त्यो नघट्ने गरी, माफी मिना नहुने गरी चाहिँ के छ भने त्यो कानुनी व्यवस्था छ। हामीले संयोगले के मौका पनि पायौँ भने यो टोली अधिवक्ता भएको कारणले दोस्रो जो 3 जना पछि शव फेला पर्यो, ती 3 जना मृतक परिवारको तर्फबाट दर्ता गर्न लागेको जाहेरीमा पनि हामीले त्यो जघन्यता चाहिँ हुने गरी त्यो चाहिँ जाहेरीमा हामीले केही काम गर्ने पनि मौका पायौँ। त्यो भएको कारणले अहिले जुन अनुसन्धान चलिरहेको छ र एउटा राजनीतिक हिसाबले हस्तक्षेप गर्ने जस्तो कोसिस गरिएको छ। अब हामीले सुरु घटना घट्दै गर्दाखेरि त प्रश्न हामीले के देख्यौँ, राजनीतिक रूपमा ठुलो हस्तक्षेप भयो। अहिले त्यो राजनीतिक हस्तक्षेपहरू चाहिँ अहिले सुसुप्त रूपमा आफ्नो तयारी गर्दैछन्, काम गर्दैछन्, त्यहाँ चाहिँ त्यहाँबाट छुटाउनको लागि काम गर्दैछन्। मुख्य खास गरी हाम्रो भनाइ के छ भने यो अपराधमा संलग्न मुख्य व्यक्तिहरूलाई छुटाउने कोसिस गरिँदैछ। त्यहाँ होइन 150 जना, 100 जना अथवा 80-90 जना त्यहाँ जम्मा भएका सबै मान्छेले चाहिँ यी मान्छेलाई खेदेका पनि नहुन सक्छ, सबै मान्छेले हानेको पनि नहुन सक्छ। त्यसको मतलब सबैजना दोषी छन् भन्ने कुरा होइन। तर जुन मार्ने उद्देश्यले, जुन विभेद गर्ने उद्देश्यले यो घटनामा संलग्न भए, प्रत्यक्ष फिजिकल्ली इन्टेन्सनली जो मान्छेहरू अपराधमा संलग्न छन् ती मान्छेहरूलाई without any term and condition, no if no but, त्यो तरिकाको अनुसन्धान चाहिँ हुन जरुरी छ। अब कुरा के छ भने हाम्रा पीडित साथीहरू, हाम्रा पीडित परिवारहरू, उनीहरूसँग कानुनको ज्ञान छैन, उनीहरूलाई कानुनी रूपमा चाहिँ साक्षर गर्ने कोही त्यहाँ सहयोगी हातहरू छैनन्, उनीहरूसँग शिक्षा छैन। यो बयानमा के भन्दा चाहिँ साँच्चै सजाय पाउने हो, कानुनी शब्द के प्रयोग गर्दाखेरि तिनीहरूले मेरो भनाइबाट उनीहरूले चाहिँ छुट पाउने हुन्, त्यो कुराको पनि त्यहाँ चाहिँ अवस्था छैन। त्यसलाई त्यहाँको प्रशासनले सहयोग गरिराखेको छैन। प्रत्यक्ष प्रमाणहरू फेला पार्न कठिन भइराखेको छ। घटनास्थल ठ्याक्कै कुन ठाउँमा राखेर मार्यो भनेर पुलिसले पत्ता मारेको जहाँ रगत बगिराखेको छ त्यो ठाउँ अहिलेसम्म ठ्याक्कै टुङ्गो लगाइसकेको छैन। ठुलो एरियाभित्र चाहिँ घटना घट्यो भने एरिया चाहिँ गरिया छ, भनाइया छ, तर त्यसमा के भनिएको छैन, यही ढुङ्गा लिएर यो गराको यो छेउमा राखेर नदीको यो किनारमा राखेर कुट्दै गरेको भन्ने पुलिसले त्यो ट्र्याक गरेको छैन। हामीलाई त्यही कुरामा शङ्का छ। एउटा पक्षले के भन्दैछ, दोहोरो भिडन्त भन्दैछ, अर्को पक्षले के भन्दैछ, हाम फालेर चाहिँ नि यी मान्छेहरूको लास फेला परेको भन्दैछ। यो परिस्थितिमा जुन त्यहाँ घटना घटिरहेको छ, मान्छेहरूलाई घरबाट तल झारेर लखेटेर तल नदीको किनारमा ल्याएर कुटेर मारेको, कुटेको देख्ने मान्छेहरू त्यहाँ प्रत्यक्षदर्शीहरू छन्। ती मान्छेहरूको अनुसन्धान, ती मान्छेहरूको बयान लिने काम भयो कि भएन, अनुसन्धानको प्रक्रियामा छ। मान्छे आज खुलेर बोल्ने स्थितिमा छैनन्, आज पीडक पक्षको डोमिनेन्ट त्यो ठाउँमा छ। यी थुप्रै परिस्थितिको कारणले के छ भने हामीलाई अझै पनि यो विषयमा चाहिँ सञ्चारकर्मी साथीहरूले एउटा नागरिक कर्मीहरूले, दलित अधिकार कर्मीहरूले, मानवाधिकार कर्मीहरूले, वकिल साथीहरूले, त्यहाँ स्थानीय बारका साथीहरूसँग नि हामीले समन्वय गऱ्यौँ। कतिपय साथीहरूले भन्नुहुन्छ यो त अझ कतिपय साथीहरूको त के छ भने अलिक हामीले डकुमेन्टेसन गरे भन्दा नि गम्भीर खालको चाहिँ कुराहरू उहाँले राखिरहनु भएको छ। त्यो भोलिका दिनमा खुलाउनु भयो भने हामीले त्यसलाई मिसिङमा राख्ने कोसिस गरौँला। यो काठमाडौँबाट हेरे जस्तो सजिलो, ए यो विभेद होइन, यो सामान्य नदीमा हाम फालेको जस्तो, त्यस्तो कम्प्लिटली छैन कि यी व्यक्तिहरूलाई वैशाख 17 गते पछि मल्ल परिवारहरूलाई, शाही परिवारहरूलाई नवराज विश्वकर्मालाई छोरी नदिने कुरा उहाँले निष्कर्ष निकाल्नु भएको छ। र यदि अब नवराज विश्वकर्मा चाहिँ यो सुषमालाई लिन आयो भने, हाम्रो छोरीलाई लिन आयो भने अब उसलाई चाहिँ हिसाब किताब चुक्ता गर्ने गरी उहाँहरू चाहिँ त्यो तयारी गरेर बस्नुभएको छ। नभए त्यो विदिन 15-20 मिनट्स त्यत्रो त्यत्रो भोल्युममा उहाँहरूको घर बस्ने हेर्ने भने त्यो मल्ल परिवार जो सोती गाउँ भनेको छ त्यहाँ 7-8वटा मात्रै घरहरू छन्। 7-8वटा घरका पुरुषहरू त्यो 50-100 जना मान्छेहरू पुग्दैन। उहाँले अन्य गाउँको थप शक्तिहरू पनि त्यो समयमा चाहिँ त्यो घटना घटाउनको लागि चाहिँ उहाँले सम्पर्कमा राख्नु भएको छ। त्यति मात्रै होइन, अघि छुटेको एउटा महत्त्वपूर्ण कुरा के छ भन्नुहुन्छ भने नवराजको घर छेउबाट समेत, नवराजको जुन घर छ त्यो घरको छेउका छिमेकीहरूले समेत नवराज तिम्रो गाउँमा सोतीमा आउँदैछन् भनेर जानकारी पठाएको स्थिति छ टेलिफोनबाट। त्यो जब आफ्नै घरबाट आफू हिँड्दा हिँड्दै घरका छिमेकीलाई नवराज पारी आउँदैछ भनेर जब जानकारी दिए, यो घटनाको तयारी गरेर मल्ल परिवारहरू, शाही परिवारहरू बसेको स्थिति हो। त्यो आधारमा घटेको घटना हो। त्यो भएको कारणले यहाँ धेरै तर्क वितर्क, कोसँग चाहिँ को जोडियो कोसँग को जोडिएन, हामीलाई त्यता जानु पनि छैन खास। हाम्रो मूल उद्देश्य के हो भने स्वच्छ हाम्रो भिजिट हो। हामीले कुनै धारणा बनाएर काठमाडौँबाट गएका छैनौँ। हाम्रो आफ्नो उद्देश्य पनि हामीले जो प्रश्न हाम्रो चाहिँ यो रिपोर्टमा हामीले लेखेका छौँ, हाम्रो प्रश्न उद्देश्य त्यही नै हो। आगामी दिनमा यस्ता खालका घटना नदोहोरिउन्, जातीय छुवाछुतको अन्त्य होस्, अपराधमा संलग्न मान्छेहरूलाई कहीँ पनि हामीले देखेका छौँ नि घटनाहरू, नेपालमा थुप्रै यस्ता खालका घटना घटिरहेछन्। निर्मला पन्तको केसहरू म आफै हो, निर्मला पन्तको केसमा जाहेरी हाल्ने एउटा वकिल म आफै हो, निर्मला पन्तको केसमा यातनाको मुद्दा हाल्ने म आफै हो। त्यो मुद्दा आजसम्म किन यसरी गोलमटोल भएर राख्यो? एउटा राज्यले एउटा मुद्दाको फाइन्डिङ्स गर्न सक्दैन, किन सक्दैन राज्यले? भने राज्य संलग्न छ अपराधमा र ती प्रमाण नष्ट गर्ने काम राज्य संलग्न भएर गरेको छ र ती दोषी चाहिँ पनि राज्यले चिनेको छ, तिनलाई राज्यले उन्मुक्ति दिने कोसिस गर्यो निर्मला पन्तको केसमा। यो घटनामा पनि अहिले सरस्वती हेर्दा त्यो फिजिकल इभिडेन्सहरू, भौतिक प्रमाणहरू चाहिँ प्रहरीले सङ्कलन नगरेको अवस्था। त्यति मात्रै होइन, जति बेला ती बाँचेका व्यक्तिहरूलाई पीडकहरूले नियन्त्रणमा लिएर, कुटपिट गरेर नियन्त्रणमा लिएर प्रहरीको भ्यानमा बुझाउने काम चाहिने दोषीहरूले गरेको हो, तर ती बुझाउने मान्छेलाई प्रहरीले एक शब्द पनि सोधेको छैन। यो किन कुटपिट भयो, कतिजना तिमीहरू थियौ, सबैजना छन् कि छैनन् यी मान्छेहरू भनेर त्यहाँ सोधपुछ मात्रै गरेको भए सम्भवतः यो घटना धेरै कम क्षति हुन्थ्यो, यति धेरै क्षति हुने स्थिति पनि थिएन। त्यो कारणले प्रहरीको पनि जतिखेर घटना घट्दै घट्दा प्रहरी जुन समयमा पुग्यो, ढिलो पुग्यो, घटनाको थाहा पाएन। घटनाको थाहा कसरी पायो भने जो अहिले प्रहरीको अनुसन्धानमा हुनुहुन्छ वडा अध्यक्ष डम्बरबहादुर मल्ल, उहाँले प्रहरीलाई फोन गरेर बोलाउनु भएको छ। हाम्रो यहाँ लकडाउन उल्लङ्घन गरेर मान्छेहरू आए, यिनीहरूलाई समातेर लैदिनु पऱ्यो भनेर यो भेरीको किनारमा, जब वडा अध्यक्ष घर माथि छ, उहाँ भेरीको नदीको किनारमा प्रहरीलाई फोन गरेर उहाँले बोलाउनुहुन्छ र उहाँको सूचना अनुसार प्रहरी आउँछ अनि उहाँले चाहिँ ह्यान्डओभर गर्नुहुन्छ। घाइतेहरू, शरीरभरि चोट लागेका घाइतेहरूलाई चाहिँ प्रहरीले पक्राउ गरेर लिएर जान्छ। जो मान्छे पीडक हुन्, जसले कुटिराखेका छन्, कुटिराखेको कुरा पुलिसले आफ्नो आँखाले देखाएको छ। भङ्गालो नदीको बिचमा जुन खाली ठाउँ छ भङ्गालो, त्यो ठाउँमा 5जना ती घाइतेहरूलाई पीडकहरूले कुट्दै गर्दाखेरि प्रहरीले देखेको छ। त्यो कुट्ने मान्छे को हो, किन कुट्यो भनेर प्रहरीले एकचोटि अनुसन्धान गर्दैन। दुई दिन, दोस्रो दिन पनि होइन, तेस्रो दिन बल्ल वडा अध्यक्ष चाहिँ संलग्न रहेछ, मान्छेका लास शवहरू भेटिन थाले। शवहरू भेटिन थालेपछि बल्ल अनि दबाब पनि बढ्न थाल्यो, कुरा मल्टिपल हुँदै गयो, चर्चा चल्न थाल्यो। अनि त्यो दबाबको महसुस गरेपछि बल्ल वडा अध्यक्ष लगायत केही मान्छेलाई नियन्त्रण गर्ने कोसिस गरेको छ। टेलिफोन गरेर चाहिँ त्यत्रो घटना घटेको छ। त्यही साँझ 10 गते साँझै करिब करिब 10 बजे वरिपरि नवराज विश्वकर्माको शव फेला परेको छ। वडा अनि इन्सपेक्टर जो चौरजहारी इलाका प्रहरी कार्यालयको इन्सपेक्टर हुनुहुन्छ, त्यो मान्छेहरू समात्ने बेला, त्यो मान्छेहरूलाई आफ्नो गाडीमा हाल्ने बेला घाइतेहरूलाई इन्सपेक्टर साहब त्यो घटनास्थल पुग्नु भएको छ। त्यहाँ वडा अध्यक्ष स्वयं आफू त्यहाँ हुनुहुन्छ, वडा अध्यक्षको हातमा लट्ठी छ पनि भन्नुभएको छ उहाँले। त्यो हुँदा पनि तपाईँको त्यो मान्छेहरूलाई चाहिँ के भने नियन्त्रणमा नलिएर भोलिपल्ट उहाँले टेलिफोनबाट बोलाएर तपाईँ यहाँ इलाका प्रहरी कार्यालयमा आइदिनु पर्यो भनेर भने त्यो खालको प्रहरीले वडा अध्यक्षज्यूलाई त्यत्रो सम्मान व्यक्त गरेको छ। जब राति 10 बजेतिर नवराज विश्वकर्माको लास फेला परिसक्दा पनि प्रहरीले चाहिँ जो पीडकहरूलाई हो उहाँलाई कुनै अनुसन्धान गर्ने, यी मान्छेहरूको कारणले नवराज विश्वकर्माको मृत्यु भएको हुनुपर्छ भन्ने सम्मको त्यो एउटा चाहिँ सूचना लिएर अनुसन्धान प्रक्रिया अथवा अलिकति राम्रो चाहिँ कन्ट्रोलिङ, त्यो घटनास्थलको कन्ट्रोलिङ उहाँले गरेको अवस्था छैन। भनेपछि प्रहरीको यसमा पनि जुन घटना घट्दै गर्दाको अवस्थामा प्रहरीले घटनास्थललाई जसरी नियन्त्रणमा लिनु पर्थ्यो, पीडकहरूलाई सेम टाइममा जसरी नियन्त्रण लिनु पर्थ्यो, त्यो चाहिँ लिएको परिस्थिति छैन। यसमा पनि हामीलाई फेरि पनि शङ्का छ। मलाई लाग्छ अहिले सोध्दै गर्दाखेरि हामीले मुद्दाका मिसिलहरू हेरेका छैनौँ, मिसिलहरूमा कसरी अनुसन्धान गर्दैछ त्यो फिजिकल कपी हामीले कानुनी हिसाबले अहिले पनि पाउँदैनौँ। तर प्रहरीसँग सोद्धाखेरि हामीले राम्रो गरेका छौँ भन्ने उहाँले देखाउने कोसिस गर्नुभएको छ। हेर्दाखेरि के देखिन्छ भने डिएसपीको पनि त्यो भनाइ चाहिँ ठिकै आउँछ, उहाँले कोसिस गर्नुभएको छ हामीले राम्रो गऱ्यौँ भन्ने। अनि त्यहाँ एसएसपी साहब पठाइएको छ, सङ्घीय प्रहरी इकाइ कार्यालय नेपालगञ्जबाट एसएसपीलाई पठाइएको छ कि त्यो के गर्न पठाइएको छ भने हाम्रो अनुसन्धान हामी गम्भीर छौँ भन्नलाई देखाइएको छ। भोलि प्रमाणले त्यो देखायो, उहाँले गरेको अनुसन्धानबाट देखियो भने हामी स्वीकार गरौँला उहाँको अनुसन्धान राम्रो छ भने। तर मलाई व्यक्तिगत रूपमा पनि सामूहिक रूपमा पनि त्यो अनुसन्धानबाट हामी चाहिँ राम्रै पुरै जस्ताको तस्तै निष्कर्ष आउँछ भन्ने कुरामा हामीलाई अहिले पनि शङ्का छ। त्यो भएको कारणले किनकि अहिलेसम्म पनि त्यहाँ राजनीतिक रूपमा चाहिँ चौरचारीको मेयर बोल्नुहुन्न, उहाँलाई खासै ठुलो घटना जस्तो लाग्दैन। अब भेरी जो पीडितको नगरपालिका छ त्यहाँको मेयर भयङ्कर गम्भीर घटना घट्यो, यो आइन्दा दोहोरिँदैन हुँदैन, ती सबै अपराधीलाई सजाय हुनुपर्छ लागिरहनु भएको छ। भनेपछि त्यो एउटै पार्टीभित्र पनि त्यहाँ अरू त्यो पुरानो पार्टीको हिसाबले पनि त्यहाँ हेरेको पीडकहरूलाई जोगाउन खोजेको चाहिँ परिस्थिति देखिएको कारणले सम्पूर्ण मिडियाका साथीहरू, अधिकारकर्मी साथीहरू, वकिल साथीहरू, अब समुदायका साथीहरू पनि, गैर दलित साथीहरू पनि मैले विशेष अनुरोध के गर्छु भने मलाई पनि केही प्रश्न सोधिएको छ कहीँ कहीँ, ए जातीयता उछाल्न खोजियो भनेर। अब यसरी छ छजना चाहिँ मान्छेहरू मारिँदाखेरि पनि चारजना त्यहाँ दलित परिवारको साथीहरू हुनुहुन्छ, दुईजना नन दलित परिवारबाट साई ठकुरीबाटै हुनुहुन्छ। हाम्रो भनाइ के हो भने यत्रो चारजना मान्छेहरू एकै ठाउँमा कुटी कुटी मारेर चाहिँ लास भेरीमा फाल्दाखेरि उहाँहरूको यो देशको शासकहरूलाई लाज लाग्छ कि यो देशमा हाम्रो जातीय विभेद छैन उहाँलाई भनिदिनु पर्ने। उहाँले अन्तर्राष्ट्रिय फोरममा उहाँले यो कुरा प्रतिबद्धता व्यक्त गर्नुभएको छ, उहाँलाई त्यसमा हामीले सहयोग गरिदिनु पर्ने हामी मरेर भन्ने खालको चाहिँ हामीले भाषा सुन्छौँ। हामीलाई यस्ता कुराको सह्य पनि छैन अधिकारकर्मीको हिसाबले, एउटा नागरिकको हिसाबले, सचेत नागरिकको हिसाबले। त्यो भएकाले यो जातीयताको कुरा होइन, यो के हो भने जुन समुदायमाथि यो नियमित रूपमा सिस्टमेटिक रूपमा र चाहिँ उपल्लो जातिबाट चाहिँ विभेद हुने, मान्छे मारिने, अनि अन्तर्जातीय विवाहका नाममा चाहिँ हाम्रा युवाहरू मारिने, राज्यले अनुसन्धान नगरिदिने र हामीले त्यसलाई सही दिएर त्यो जातीयता जोगाइदिनु पर्ने जुन कुरा आइरहेको छ, यो कुराको पनि हामी अब यसलाई चाहिँ अब तोड्न पर्ने समय आएको छ। छन् हामीसँग केही कानुनी संरचनाहरू छन्, ती संरचना हामीले साथ सहयोग पनि गर्दैछौँ। हामी सम्भवतः बहसमा पनि त्यहाँ थुन्सेको बहसमा पनि यी पीडितको तर्फबाट बहस गर्न पनि हामी जाँदैछौँ। भोलिका दिनमा पनि यो फुल प्रतिवेदन आउँदा यसका डिटेल चिजहरू हामी साथीहरूसँग पनि ल्याउँछौँ। अरू केही त्यस्तो थप सवाल जवाब छ भने पनि हाम्रो संयोजकज्यू अथवा अन्य साथीहरूले पनि यसमा दिनुहुन्छ। मेरो आफ्ना भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद।
कृपया हाम्रो च्यानल S3K online खबरलाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र साथमा रहेको घन्टीलाई पनि थिच्नुहोला। धन्यवाद।